दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले पुरुष अन्तर्राष्ट्रिय क्रिकेटमा एक दिवसीय खेलको दुई बलको नियम र सबै ढाँचामा लागू हुने कन्कसन सब्स्टिच्युट अर्थात् चोटग्रस्त खेलाडीको विकल्प सम्बन्धी नियममा प्रस्तावित परिवर्तनलाई अनुमोदन गरेको छ। आइसिसीको पुरुष क्रिकेट समितिले सिफारिस गरेका र प्रमुख कार्यकारी समितिले पारित गरेका यी नयाँ खेलका नियमहरू टेस्टमा जुन 17, एक दिवसीयमा जुलाई 2 र टी20मा जुलाई 10 देखि लागू हुने बताइएको छ। आइसिसीले एक दिवसीयमा बल प्रयोगको नयाँ नियमलाई परिवर्तन गरेको छ। हाल पुरुष एक दिवसीय खेलको एक इनिङ्समा दुईवटा नयाँ बल प्रयोग गरिन्छ, जसमा प्रत्येक छेउबाट एक एक बलले बलिङ गरिन्छ। संशोधित नियमअनुसार अब इनिङ्सको सुरुवातदेखि 34औं ओभरको अन्त्यसम्म दुईवटा बल प्रयोग गर्ने गरिन्छ। हाल पुरुष एक दिवसीय खेलको एक इनिङ्समा दुईवटा नयाँ बल प्रयोग गरिन्छ, जसमा प्रत्येक छेउबाट एक बलको बलिङ गरिन्छ। संशोधित नियम अनुसार अब इनिङ्सको सुरुवातदेखि 34औं ओभरको अन्त्यसम्म दुईवटा नयाँ बल प्रयोग गरिनेछ। त्यसपछि 35 देखि 50 ओभरसम्म बलिङ टोलीले ती दुई मध्ये एउटा बल रोजेर दुवै छेउबाट बलिङ गर्न प्रयोग गर्नेछन्। आइसिसीका अनुसार यो परिवर्तनको उद्देश्य ब्याट र बलर बीचको सन्तुलन पुनः मिलाउनु हो। यदि पहिलो इनिङ्स सुरु हुनु अघि नै खेल प्रति साइड 25 ओभर वा सोभन्दा कममा घटाइयो भने बलिङ टोलीले पुरै इनिङ्सका लागि एउटा मात्र नयाँ बल प्रयोग गर्न पाउनेछ। त्यस्तै दर्शकबिन, कन्कसन सब्स्टिच्युट सम्बन्धी नियमलाई पनि आइसिसीले परिवर्तन गरेको छ। नयाँ कन्कसन नियम अनुसार टोलीले खेल सुरु हुनु अघि नै म्याच रेफ्रीलाई निम्न भूमिकाहरू अनुसार आफ्ना सब्स्टिच्युट खेलाडीको सूची बुझाउनु पर्नेछ, जसमा एक विकेट किपर, एक ब्याटर, एक सिम बलर, एक स्पिनर र एक अलराउन्डर रहेका छन्। दर्शकबिन, यो वर्षको जनवरीमा भारतले इङ्ल्यान्ड विरुद्धको चौथो टी20 खेलमा ब्याटिङ अलराउन्डर शिवम दुबेको स्थानमा बलिङ अलराउन्डर हर्षित राणालाई कन्कसन सब्स्टिच्युटको रूपमा मैदानमा उतारेको थियो। राणाले उक्त खेलमा 33 रन दिएर 3 विकेट लिएका थिए र उनलाई स्वीकृति दिने म्याच रेफ्रीको निर्णयमाथि त्यतिबेला व्यापक बहस भएको थियो। यसरी विशेष भूमिकाका लागि खेलाडीहरूको नाम पहिले नै तोक्दा यस्ता विवादित अवस्थालाई रोक्न मद्दत पुग्ने आइसिसीले बताएको छ। यदि प्रतिस्थापन खेलाडीलाई पनि कन्कसन भयो र उसलाई पनि बदल्नुपर्ने अवस्था आएमा म्याच रेफ्रीले हालको लाइक फर लाइक अर्थात् उस्तैको बदला उस्तै नियमअनुसार सूचीमा नभएका 5 खेलाडीभन्दा बाहिरबाट अर्को एक खेलाडी छनौट गर्नेछ। त्यसो त दर्शकबिन, आइसिसीले खेलमा क्याचको नियममा पनि परिवर्तन गरेको छ, जसमा एमसिसीले बाउन्ड्री बाहिरबाट गरिने बनी हब क्याचलाई अमान्य ठहर गरेको छ। दर्शकबिन, यहाँहरूले चाहिँ आइसिसीले परिवर्तन गरेको खेल नियमलाई कुन रूपमा बुझ्नुभएको छ? कमेन्टमा आफ्नो मनको धारणा राख्नुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्नुहोला। डिभाइन नेपाल युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर साथ दिनुहोला।